नमस्ते सबैजनालाई आकाश क्लास नेपालको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामी सहकारी सम्बन्धी केही नयाँ विषयवस्तु उठान गर्ने जमर्को गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामी सहकारीका हिसाब संकेत नम्बरहरूको बारेमा विस्तृतमा नभए पनि छोटकरीमा चर्चा गर्ने जमर्को गर्नेछौँ। सहकारीको हिसाब संकेत नम्बरको महत्त्व भनेको चाहिँ जब सहकारीको दिनको प्रत्येक दिनको कारोबार भइसके पश्चात भौचर उठाउनु पर्ने हुन्छ, त्यो भौचर उठाउँदाखेरि पनि हिसाब संकेत नम्बरको आवश्यकता पर्छ, जसको कारणले जसको सहायताद्वारा पछि चार खाता पोस्टिङ गर्दाखेरि चाहिँ सजिलो हुन्छ। त लागौँ आजको श्रृङ्खलातर्फ। सबैभन्दा पहिला हेरौँ दायित्व खाता। दायित्व खाता फारम नम्बर 5 अन्तर्गत पर्दछ र सबैभन्दा पहिला सेयर पुँजी, चुक्ता पुँजी, यसको हिसाब संकेत नम्बर भनेको 10 नम्बर हो। अनि अर्को छ कोष हिसाब। कोष हिसाब 20 नम्बर हिसाब संकेत नम्बरमा पर्छ र कोष हिसाब अन्तर्गत जगेडा कोष र अन्य कोषहरू पर्न सक्छन्। त्यस्तै गरी निक्षेप, निक्षेपको हिसाब संकेत नम्बर 30, निक्षेप अन्तर्गत चल्ती खाता, बचत खाता, धरोटी खाता यसरी पर्न सक्छन्। त्यसै गरी संस्थाले लिएको ऋण हिसाबलाई हिसाब संकेत नम्बर 40 ले जनाउनुपर्छ। कृषि, उद्योग, व्यापार सहायक खाता नम्बरहरू हुन्। त्यस्तै गरी अनुदान हिसाब संकेत नम्बर 50 हो। यो अनुदानको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो हाल चाहिँ खास प्रयोगमा रहेको छ जस्तो मलाई लाग्दैन। त्यस्तै गरी अर्को छ भुक्तानी दिनुपर्ने, यसको हिसाब संकेत नम्बर 60। भुक्तानी दिनुपर्ने अन्तर्गत चाहिँ उधारो खरिद र भुक्तानी, पेस्की प्राप्त र फर्स्यौट, कर्मचारी हितकोष, सापटी प्राप्त र फिर्ता तथा अन्य पर्दछन्। अन्य दायित्व, अन्य दायित्वको हिसाब संकेत नम्बर 70 हो। यस अन्तर्गत तिर्नुपर्ने तलब भत्ता, तिर्नुपर्ने घरभाडा, तिर्नुपर्ने ब्याज, तिर्नुपर्ने लेखा परीक्षण शुल्क र तिर्नुपर्ने अन्य रकमहरू पर्दछन्। त्यस्तै गरी अर्को छ सम्पत्ति तथा जायदाद खाता, यसको फारम नम्बर 4 हो। यस अन्तर्गत नगद हिसाब, यसको हिसाब संकेत नम्बर 80, ब्याङ्क हिसाब, हिसाब संकेत नम्बर 90, लगानी हिसाब, हिसाब संकेत नम्बर 100, लगानी अन्तर्गत धितोपत्र खरिद, मुद्दती खाता, बचत खाता, सेयर खरिद। त्यस्तै गरी ऋण लगानी हिसाब, हिसाब संकेत नम्बर 110। अनि अर्को छ पाउनुपर्ने हिसाबहरू, हिसाब संकेत नम्बर 120 ले जनाउनु पर्यो। यस अन्तर्गत उधारो बिक्री र असुली, पेस्की दिएको र फर्सेट हिसाब, पाउनुपर्ने ब्याज हिसाब, हितकोष जम्मा, बेरुजु सर्टेज हिसाब, धरोटी हिसाब, अनिवार्य बचत र अन्य रकम। अनिवार्य बचत चाहिँ हाल प्रयोगमा छैन जस्तो मलाई लाग्छ। र सम्पत्ति हिसाब, हिसाब संकेत नम्बर 130, यस अन्तर्गत फर्निचर हिसाब, सेफ हिसाब जस्तै नगद सेफ मौजदात भयो, अनि सवारी साधन, घर भवन र जग्गा जमिन, अनि अन्य सम्पत्तिहरूलाई चाहिँ हिसाब संकेत नम्बर 140 अन्तर्गत राखिन्छ। यसमा अन्तिम मौजदात, नोक्सान, इलेक्ट्रोनिक्स इक्विपमेन्ट, बन्दुक गोली, ब्याट्री, सूचना पाटी, पम्प सेट, चिलिङ ब्याट, दुधका उपकरणहरू यस अन्तर्गत राखिन्छ। र अर्को छ खर्च खाता। खर्च खाता चाहिँ फारम नम्बर 2 अन्तर्गत पर्छ। यस अन्तर्गत सामान खरिद तथा खर्च खाता हिसाब संकेत नम्बर 150 हो र सबै यसै अन्तर्गत पर्दछन्। सामान खरिद भनेको छ जुन चाहिँ बिक्री गर्नका लागि ल्याएको सामानहरू पर्यो, ढुवानी, कर्मचारी तलब भत्ता, घर गोदाम भाडा, मसलन्दा हिसाब, मर्मत खर्च, चालु ब्याज खर्च, विविध खर्च, राज खर्च, इन्धन खर्च, बैठक भत्ता खर्च, हर्जना उत्पादन खर्च, व्यापारिक छुट दिएको, टेलिफोन, विद्युत, खानेपानी महसुल खर्च, त्यस्तै गरी कर्मचारी पोसाक, परीक्षा सञ्चालन खर्च, पशुपन्छी तथा कीट आहार र बिमा खर्च। र यता साइडमा हेरौँ, यो विविध खर्च भनेको छ। विविध खर्चमा के के पर्न सक्छन् त नि भन्ने जिज्ञासा हुनसक्छ। विविध खर्चमा चाहिँ हर्जना, जलपान, अतिथि सत्कार गर्दाका खर्चहरू, साधारण सभाको, त्यस्तै गरी लेखा परीक्षण शुल्कहरू, प्रवेश शुल्कहरू, पटके तालिम, जोखिम कर्जा व्यवस्था, राजकट्टी अनि नष्ट गर्नुपर्ने सामानहरू विविध खर्च अन्तर्गत पर्दछन्। अनि जाउँ आम्दानी खातातर्फ। आम्दानी खाता फारम नम्बर 3 अन्तर्गत पर्छ। सामान बिक्री तथा आम्दानी खाता हिसाब संकेत नम्बर 160 ले जनाइन्छ र यस अन्तर्गत सामान बिक्री, ऋणबाट ब्याज आम्दानी, लगानीबाट ब्याज आम्दानी अनि विविध आम्दानी। विविध आम्दानी अन्तर्गत चाहिँ हर्जना प्राप्त, सदस्यको प्रसु है, प्रवेश शुल्क अनि खराब कर्जा असुली, टाई बेल्ट जस्ता कुराहरू चाहिँ विविध आम्दानी अन्तर्गत परे। व्यापारिक छुट प्राप्त, त्यसै गरी प्रशासनिक अनुदान प्राप्त, भर्ना तथा मासिक शुल्क, परीक्षा, पुस्तकालय र तालिम शुल्क, होस्टेल शुल्क, टिएस कमिसन, बिमा शुल्क चाहिँ यस अन्तर्गत पर्छन्। त्यस्तै गरी अर्को छ व्यापार तथा नाफा नोक्सान खाता। यसको चाहिँ हिसाब संकेत नम्बर 170 हो। यस अन्तर्गत व्यापार खाता, नाफा नोक्सान खाता र नाफा वितरण खाता पर्दछन्। यसरी आज हामीले चाहिँ सरसर्ती आकाश क्लास नेपालको प्लेटफर्म प्रयोग गरेर सहकारीका हिसाब संकेत नम्बरहरू सरसर्ती हेर्ने बुझ्ने कोसिस गऱ्यौँ र यसलाई तपाईँहरूले टिपेर स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। यो सैद्धान्तिक कक्षाभन्दा पनि अलिकति बढी प्र्याक्टिकल कक्षा भयो भने चाहिँ सम्झन सजिलो हुन्छ कोड नम्बरहरू। त्यसैले तपाईँहरूले आफ्नो सहकारीमा चाहिँ बेलुका भोचर उठाउने बेलामा चाहिँ यदि तपाईँले भोचर उठाउनुहुन्छ भने चाहिँ यी कुराहरू एकदमै कण्ठ रहने हुन्छ। आजको श्रृङ्खलामा यति भन्दै अर्को श्रृङ्खलामा पनि यस्तै नयाँ नौलो र जानकारीमूलक विषयवस्तुहरू हामीले उठाउने जमर्को गर्नेछौँ र सकेसम्म नयाँ कन्टेन्ट ल्याउन सकिएन भने पनि कन्टेन्टलाई अझै उत्कृष्ट बनाएर प्रस्तुत गर्ने जमर्को भने हामीले गर्नेछौँ। त्यसैले हामीलाई सपोर्ट गर्नको लागि लाइक गर्नुहोस्, जिज्ञासा भए कमेन्ट गर्नुहोस् र नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् र नयाँ नयाँ नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि थिच्नुहोस् भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। म प्रस्तुता आकाश सुचाङ्गी। हस्त नमस्ते, जय नेपाल।